गुड इभिनिङ सबै साथीहरूलाई स्वागत छ। आज अलि साथीहरू घट्नु भएछ, मेरो बाहिर अलिकति काम पर्यो र थोरै समय ढिला हुन गयो, यसप्रति म क्षमा प्रार्थी छु। आजको टपिक चाहिँ हाम्रो यो नायब सुब्बाको द्वितीय पत्रको आर्थिक विकासका संवाहकहरु, यस अन्तर्गत सार्वजनिक, निजी र सहकारी क्षेत्र भन्ने छ। नेपालको संविधानले नै आर्थिक विकास चाहिँ नेपालको तीन खम्बे आर्थिक नीति हुनेछ र त्यसका संवाहकहरू चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्र हुन् भन्ने कुरा चाहिँ डिक्लेयर गरेको छ। यसले नै पनि हामीले सजिलै बुझ्न सकिन्छ कि नेपालको सन्दर्भमा चाहिँ यो किन कोर्नु भएको, को साथीले कोर्नुभयो सुरुमा? यस्तो नगर्नु न, यस्तो नगर्नु, केही छ भने भन्नु न है। यहाँ भएको कुराहरू बरु यसो म तपाईँहरूले च्याट बक्समा केही कुरा राख्नु भएको छ भने हेरेर रिप्लाई गर्छु, लेख्नुपर्ने कुरा त्यता लेखौँ, नकोरौँ। नेपालको संविधानले नै तीन खम्बे आर्थिक नीतिको चाहिँ प्रस्ताव गरेको छ र आर्थिक विकासका संवाहकहरू एजेन्ट अफ इकोनोमिक डेभलपमेन्ट भनेर चाहिँ सार्वजनिक क्षेत्र जो सरकारी क्षेत्रको रूपमा पनि चिनिन्छ, यो एउटा चाहिँ नेतृत्वदायी भूमिकामा हुन्छ। सम्पूर्ण व्यवस्थापकीय, नियामकीय र सहजीकरणको हिसाबले चाहिँ सार्वजनिक क्षेत्र एकदमै मुख्य भूमिकामा रहन्छ। यसलाई सरकारी क्षेत्रको रूपमा पनि लिइन्छ। यसै गरी आर्थिक क्षेत्रको चाहिँ रक्त सञ्चारको रूपमा रहने निजी क्षेत्र जसले चाहिँ इकोनोमिक एक्टिभिटिजको करिब 80% सम्म चाहिँ आफ्नो भूमिका निर्वाह गर्दछ, यसको कुरा पनि छ। र सहकारी क्षेत्र जो चाहिँ निजी क्षेत्र जान चाहँदैन र सार्वजनिक क्षेत्र पुग्न सक्दैन, त्यस्तो क्षेत्रमा चाहिँ सहकारी क्षेत्रको भूमिका छ भन्ने हुन्छ। यो टपिकबाटै थाहा हुन्छ। आजको यो टपिक त्यस्तो गाह्रो पनि छैन। अब तपाईँ हामी सबैले कन्टिन्युअसली सुनिरहेको, निरन्तर सुनिरहेकै विषयवस्तुमा यो पर्दछ। अब सुरु गरौँ। आजको प्रस्तुतिकरणको रूपरेखा कस्तो रहन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई देखाउन चाहन्छु। आर्थिक विकासका संवाहकहरूको हामी सुरुमा छोटो परिभाषा हेर्छौँ, त्यसपछि यसको महत्त्व के छ र विशेषताहरू कस्ता छन् भन्ने कुरा हेरिसकेपछि चाहिँ यहाँहरूको मेन टपिकमा दिएको सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको विषयमा चाहिँ हामी विस्तृतमा अध्ययन गर्छौँ र आर्थिक विकासको सन्दर्भमा चाहिँ सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिका के हुन्छ भन्ने विषयमा समेत आज हामी चाहिँ छलफल, डिस्कसन, अन्तर्क्रिया समेत चाहिँ अन्त्यसम्ममा गर्नेछौँ। आजको समग्र आजको कक्षाको प्रस्तुतिकरणको रूपरेखा चाहिँ यस्तो रहनेछ। सुरुमा परिभाषा हेरौँ। आर्थिक विकासका संवाहकहरू, एजेन्ट अफ इकोनोमिक डेभलपमेन्ट भन्नाले चाहिँ के बुझिँदो रहेछ, पहिला परिभाषाबाट सुरु गरौँ। आर्थिक विकासका संवाहकहरू भन्नाले आर्थिक वृद्धि र समग्र विकासलाई अगाडि बढाउने विभिन्न संस्था हुन सक्छ, व्यक्ति अथवा तत्त्वलाई जनाइन्छ। यी संवाहकहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उत्पादनशीलता बढाउने, रोजगारी सिर्जना गर्ने र समृद्धि ल्याउने कार्यमा चाहिँ संलग्न हुन्छन्। यी सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र र त्यो अन्तर्गतका अरू सहायक क्षेत्रहरू, यी सबै चाहिँ विकासका साझेदारहरू हुन् अथवा भनौँ समग्र देशको समृद्धिका अथवा देशको विकासका लागि चाहिँ मुख्य साझेदारहरू चाहिँ यी रहन्छन्। नेपालको संविधानले तीन खम्बे नीति अनुसार नै, तीन खम्बे अर्थनीति अनुसार आर्थिक विकासका संवाहकहरू चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई पहिचान गरेको छ। यो कुरा मैले अघि टपिकको उठानमा पनि यहाँहरू समक्ष निवेदन गरिसकेको छु। आर्थिक विकासका संवाहकहरूको विशेषता कस्तो हुन्छ त, यिनीहरूको विशेषता के हो भनेर चाहिँ हेर्यो भने उत्पादनशीलताको वृद्धि गर्छ। यिनीहरूले प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने हुन्छ। आर्थिक विकासका संवाहकहरूको मुख्य उद्देश्य भनेको चाहिँ यो उद्योग, व्यापार र प्रविधिमा लगानी गरेर आर्थिक उत्पादन बढाउँछन्। यिनीहरूले नयाँ रोजगारीको सिर्जना गर्छन्। स्वाभाविक हिसाबले नै अर्थतन्त्रमा चाहिँ चाहे सार्वजनिक क्षेत्र होस्, चाहे निजी क्षेत्र होस्, चाहे सहकारी क्षेत्र होस् या त्योसँग सम्बन्धित अथवा अन्य क्षेत्रहरूको अर्को उद्देश्य भनेको श्रम बजारमा आएको नयाँ श्रमिक र भइरहेको एक्जिस्टिङ श्रमिकहरू अथवा नयाँ युवा स्वरोजगार खोज्ने व्यक्तिहरूको लागि चाहिँ रोजगारीका अवसर सिर्जना गर्ने र बेरोजगारी घटाउने काम चाहिँ यो तीनवटै क्षेत्रले गर्ने गर्दछन्। यसैगरी अब आर्थिक विकासका संवाहकहरूको अर्को उद्देश्य भनेको क्यापिटल फर्मेसन हो। पुँजी निर्माणमा योगदान गर्छन्। वित्तीय संस्था, लगानीकर्ता र सरकारद्वारा पुँजी परिचालन गरिन्छ र त्यो पुँजी परिचालनमा चाहिँ निजी क्षेत्र बैंकिङ सेक्टरको रूपमा आउँछ, सरकारी क्षेत्रले बजेटद्वारा चाहिँ लगानी गर्छ। यसैगरी सहकारी क्षेत्रले ससानो पुँजीहरू सङ्कलन गरेर चाहिँ सामुदायिक स्तरमा पुँजी परिचालन गर्छ र यसरी चाहिँ पुँजी निर्माणमा यी तीनवटै क्षेत्रले चाहिँ योगदान गर्ने गर्दछन्। यो स्लाइड देखिएको छ नि, केही छैन है साथीहरूको, त्यस्तो अस्ति देखिएन भन्दै हुनुहुन्थ्यो। कसैले यसो चाहिँ फ्रिक्वेन्टली स्वतःस्फूर्त रूपमा भनिदिनु भए पनि हुन्थ्यो, फ्रिक्वेन्टली भन्दा पनि केही छ भने यहाँ राख्नु होला है, त्यस्तो देखिएको छ। ओके ओके सरले यहाँ भनिसक्नु भएछ, देखिएको छ भन्नुभएको छ, thank you sir. अब अर्को चाहिँ प्रविधि र नवप्रवर्धन। अब अहिलेको जमाना नै के भनिन्छ भने टेक्नोलोजी र इनोभेसन। अब प्रविधि भनेको चाहिँ कुनै पनि कामलाई चाहिँ सूचना, प्रविधि, कम्प्युटर, डिजिटल इक्विपमेन्टहरूको प्रयोग गरेर हामीले कार्य सम्पादन गर्ने कुरा हो। र नवप्रवर्धन भन्नाले चाहिँ नवीन सोच, संस्कार, शैली र प्रयोग गरेर अगाडि गरिराखेको कामलाई चाहिँ नवीनतम ढङ्गले, सहज ढङ्गले र अझ चाहिँ मितव्ययी ढङ्गले गर्ने प्रक्रियालाई हामी नवप्रवर्धन भन्छौँ। यो प्रविधि र नवप्रवर्धन चाहिँ अहिले हाम्रो चाहिँ एकदमै हट इस्युजकै रूपमा आएको छ। अहिले हामीले सार्वजनिक सेवामा कार्य सम्पादन गर्ने सिलसिलामा पनि प्रविधि र नयाँ नवप्रवर्धनको उपयोग गर्ने गर्दछौँ। यसमा चाहिँ यो टेक्नोलोजी र इनोभेसनले चाहिँ इकोनोमिक ग्रोथलाई तीव्रता दिनको लागि चाहिँ सहयोग गरिरहेको अवस्था हुन्छ। अब अर्को चाहिँ सामाजिक आर्थिक समावेशिताको विषय पनि छ। अब सरकार स्वयं नै गरिबी निवारणका लागि, त्यसपछि शिक्षा स्वास्थ्य सुधारमा योगदान सरकारले पुर्याइरहेको हुन्छ। त्यसै गरिकन निजी क्षेत्रले पनि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी मार्फत चाहिँ आफ्नो योगदान दिएको हुन्छ। सहकारी क्षेत्र त स्वाभाविक हिसाबले नै एकका लागि चाहिँ सबै र सबैका लागि एक भन्ने हुन्छ। उनीहरूले कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरू नै त्यसमा चाहिँ संलग्न भएर पुँजी प्रविधि मार्फत चाहिँ ससानो पुँजीहरू सङ्कलन गरेर चाहिँ सामुदायिक क्षेत्रमा आर्थिक हिसाबले अलिकति सबल हुने त्यो स्थिति चाहिँ सहकारी क्षेत्र मार्फत सिर्जना हुने भएकोले नै यसले चाहिँ सोसल इकोनोमिक इन्क्लुजनको क्षेत्रमा पनि योगदान पुर्याइरहेको अवस्था चाहिँ हुन्छ। यसै गरी सरकारी नीति निर्माणमा प्रभाव। अब अहिले चाहिँ यहाँहरूलाई थाहै छ, अब एनपिजी भन्छ, new public government. New public गभर्मेन्टको मुख्य उद्देश्य चाहिँ को प्रोडक्सन र को कन्स्ट्रक्सन हुन्छ। यो को प्रोडक्सन भनेको सार्वजनिक सेवाको उत्पादन र वितरणमा पनि सरकारवाला सबै क्षेत्रको सहभागिता हुन्छ र को कन्स्ट्रक्सन भनेको नीति निर्माण हुन्छ कि सार्वजनिक नीति निर्माण गर्दा पनि सरकार पनि सहभागी हुन्छ, निजी क्षेत्र पनि सहभागी हुन्छ, नागरिकहरू स्वयं सहभागी हुन्छन् र यो सबै सहभागी भएर सार्वजनिक नीतिको निर्माण पनि गर्छन् र सार्वजनिक सेवा चाहिँ प्रवाह पनि गर्ने अवस्था रहन्छ। यसरी हेर्दाखेरि चाहिँ सरकारी नीति निर्माणमा चाहिँ यो सरकारका सबै एजेन्ट भनौँ न होइन, यो सरकारका संवाहकहरू यी तीनवटै सेक्टरको चाहिँ महत्त्वपूर्ण भूमिका रहने गर्दछ। अब स्थानीय र अन्तर्राष्ट्रिय व्यापारको प्रवर्धन, व्यापार तथा लगानी विस्तार गरेर विदेशी मुद्रा आर्जन गर्ने, विशेष गरिकन निजी क्षेत्रले चाहिँ यो व्यापार व्यवसायमा संलग्न हुने गर्दछ, औद्योगिक क्षेत्रमा चाहिँ लगानी गर्ने गर्दछ र लगानी गरेर औद्योगिक क्षेत्रबाट उत्पादन भएको वस्तु तथा सेवा चाहिँ के गरिन्छ त भन्दा एउटा आन्तरिक बजार डोमेस्टिक मार्केटमा चाहिँ कन्जम्सन गरिन्छ एज हामी स्वदेशी उपभोक्ताको रूपमा, र बाँकी चाहिँ के रहन्छ भन्दा बढी भएको वस्तुहरू चाहिँ हामी बाह्य क्षेत्रमा विदेशी मुलुकमा चाहिँ निर्यात गर्ने गर्दछौँ र त्यसले चाहिँ विदेशी मुद्रा आर्जन गर्ने क्षेत्रमा पनि योगदान हुन्छ भन्ने कुरा चाहिँ यहाँ हेर्न सकिन्छ। अब हामीले विशेषता अब चाहिँ हामी केमा जाँदैछौँ त भन्दाखेरि संवाहकहरूको भूमिका चाहिँ कस्तो हुन्छ त? एजेन्टहरू त अघि हामीले भन्यौँ, के ती तीनटा मात्रै हुन् कि अरू प्लस पनि छ भन्दाखेरि मुख्य चाहिँ तीनटा हुन्, त्योभन्दा अरू पनि छ। यिनीहरूको भूमिकालाई चाहिँ हामी सरस्वती एकपटक हेरौँ।
सरकारको भूमिका, सरकारले विशेष गरिकन मैले यहाँ पनि लेखेको छु, आर्थिक नीति तथा योजनाको निर्माण गर्छ, त्यो मात्रै नभएर समग्र नीति तथा योजना निर्माण गर्ने गर्दछ, पूर्वाधारको विकास गर्छ, उद्योग व्यापार र कृषिको प्रवर्धन गर्छ। उद्योग व्यापार र कृषिमा सरकार आफै संलग्न हुँदैन कि त्यो क्षेत्रमा संलग्न हुनेको लागि आवश्यक पर्ने नीति निर्माण गरिदिन्छ, उनीहरूको लागि केही अनुदान रकमहरू उपलब्ध गराइदिन्छ, उनीहरूलाई परेको अप्ठ्यारोहरूमा सहजीकरणको काम गरिदिन्छ, सामाजिक सुरक्षा तथा कल्याणकारी कार्यक्रमहरू लागू गर्दछ। साथै सरकारको मुख्य काम भनेको कोर फङ्सन हो। यो कोर फङ्सन भन्ने कुरा के हो भन्ने कुरा चाहिँ मैले तल अर्को स्लाइडमा यहाँहरूलाई राखेको छु, प्लिज नकोर्नु न, अर्को स्लाइडमा राखेको छु, म तल आउँछु है। अर्को स्लाइडमा चाहिँ हामी यो कोर फङ्सन नन कोर फङ्सनहरू भनेको चाहिँ के के हो भन्ने कुराहरू चाहिँ त्यहाँ हेर्नेछौँ। अब निजी क्षेत्र भनेको चाहिँ कस्तो हो त भन्दा यो चाहिँ सेवामुखी भन्दा नाफामुखी हुन्छ। लगानी, रोजगारी तथा उत्पादन बढाउन यसले सहयोग गर्छ। नवप्रवर्धन र प्रतिस्पर्धात्मक माध्यमबाट चाहिँ यसले बजारको विकासमा चाहिँ सहयोग गरिरहेको हुन्छ। कर प्रणाली, अब उसले समग्र चाहिँ औद्योगिक अथवा व्यावसायिक क्रियाकलाप सञ्चालन गरिसकेपछि स्वाभाविक हिसाबले औद्योगिक व्यवसायहरू दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गरिसकेपछि उसले कस्तो कारोबार गर्छ, कारोबारको आधारमा राजस्व पनि तिर्नुपर्ने हुँदाखेरि चाहिँ राजस्व सङ्कलनमा यसले योगदान पुर्याइरहेको हुन्छ। र निजी क्षेत्रले चाहिँ सार्वजनिक क्षेत्र जस्तो कोर फङ्सन होइन कि नन कोर फङ्सनहरू जस्तै आर्थिक विकासका क्रियाकलापहरू, सामाजिक विकासका, औद्योगिक विकासका, पूर्वाधार विकासका क्रियाकलापहरूसँग चाहिँ सरकारले सेट गरेको स्ट्यान्डर्ड नर्म्सभित्र बसेर चाहिँ नन कोर टाइपको कामहरू यसले गर्दछ। अब सहकारी क्षेत्रको कस्तो भूमिका हुन्छ त भन्दा सहकारी क्षेत्र चाहिँ सरकार जान सकिरहेको हुँदैन कि सरकार पुग्न सकिरहेको हुँदैन त्यो क्षेत्रमा। निजी क्षेत्र चाहिँ जान चाहँदैन किनकि त्यहाँनिर नाफा छैन। सरकार आफै चाहिँ सरकारको सर्टेन लिमिटेसनहरू हुन्छ, सरकारको सबै चाहिँ निकायहरू, सरकारको सबै कार्यालय, एजेन्सिजहरू चाहिँ केही चाहिँ अब भनौँ न सरकारको ओएनएम अन्तर्गत चाहिँ त्यहाँ कार्यालय स्थापना गर्न नसकिने, सरकारको आफूसँग भएको स्रोत साधन, बजेट, पुँजी आदि इत्यादिले गर्दाखेरि त्यहाँसम्म सरकार जान सक्दैन। र त्यहाँ पुग्दाखेरि निजी क्षेत्र त्यहाँ किन जान चाहँदैन भन्दा त्यो क्षेत्रमा गएर उसले लगानी गर्दाखेरि नाफा हुँदैन। नाफा नभइसकेपछि निजी क्षेत्र त्यहाँ जान सक्दैन भने त्यहाँ के गर्छन् भन्दाखेरि त्यहीँ स्थानीय स्तरको चाहिँ व्यक्तिहरू, नागरिकहरू, किसानहरू अथवा त्यहाँ जो व्यक्तिहरू समुदायमा बसिरहेका हुन्छन् उनीहरू आफ्नै प्रयासले चाहिँ ससानो पुँजी सङ्कलन गरेर चाहिँ समाजमा परिचालन गरेर समाज विकासको कार्य चाहिँ त्यही मार्फत गर्ने गर्दछन्। त्यसलाई चाहिँ सहकारी संस्था भनिन्छ। अब अरू विकासका अरू यी बाहेकका अरू साझेदार के हो त भन्दा वित्तीय संस्था, फाइनेन्सियल इन्स्टिट्युसन, यो भनेको चाहिँ अब बैंकिङ क्षेत्रहरू भयो, गैर बैंकिङ क्षेत्र भयो, जसले पुँजीलाई परिचालन गर्न चाहिँ सहयोग गर्छ, उद्यमशीलताको प्रवर्धन गर्छ र साना मझौला व्यवसायलाई चाहिँ वित्तीय सहायता प्रदान गर्छ, ऋण परिचालन गर्छ, कर्जा प्रवाह गर्छ, यसलाई चाहिँ वित्तीय संस्था भनिन्छ। यसै गरी प्रविधि र नवप्रवर्धन, यो टेक्नोलोजी र इनोभेसनको अघि पनि हामीले उल्लेख गर्यौँ। यसले औद्योगिकरणमा सहयोग पुर्याउने काम गर्छ, उत्पादन प्रणालीमा चाहिँ सुधार गर्छ। यो प्रविधि भइसकेपछि यसै पनि हिजोभन्दा काम गर्न आज सहज हुन्छ। जसरी काम कार्य सम्पादन गरिराखिएको थियो तुलनात्मक हिसाबले त्यसको चाहिँ उत्पादन बढाउँछ, उत्पादकत्व बढाउँछ भनेको प्रोडक्सन प्रोडक्टिभिटी बढाउँछ, कामदारमा इफिसियन्सी बढाउँछ। यो कुराहरू चाहिँ यसमा चाहिँ यी विकासका साझेदारहरू अथवा विकासको एजेन्टहरूले यसमा सहयोग गरिरहेको हुन्छ र यसले चाहिँ त्यो बढाइसकेपछि, इफिसियन्सी बढाइसकेपछि थप चाहिँ अरू प्लस रोजगारीका अवसरहरू सिर्जना गर्ने कार्य पनि यहाँ प्रविधि तथा नवप्रवर्धन मार्फत चाहिँ हुने गर्दछ। अब एजुकेसन एन्ड ह्युमन रिसोर्समा के हुन्छ त भन्दा विशेष गरिकन सहकारी क्षेत्र यसमा त्यति संलग्न हुँदैन, तर सार्वजनिक क्षेत्र र निजी क्षेत्र चाहिँ दक्ष जनशक्ति उत्पादनमा, श्रमको उत्पादनशीलता बढाउने कुरामा तथा आधुनिक प्रविधि र सिप विकासमा चाहिँ यिनीहरूले इन्भेस्टमेन्ट गर्ने कार्य गर्दछन्। यसै गरी अन्तर्राष्ट्रिय व्यापार र लगानी, अब इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्ट, वैदेशिक पुँजी भित्र्याउने कार्य। वैदेशिक पुँजी चाहिँ दुई किसिमले भित्रिने गर्छ। एउटा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा प्रत्यक्ष लगानीको रूपमा भित्रिन्छ र अर्को चाहिँ फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट भन्छ। यो पोर्टफोलियो चाहिँ व्यक्ति आफै यहाँ उपस्थित नहुन सक्छ, तर उसले चाहिँ नेपाली बजारमा विभिन्न सेयर अथवा कम्पनीमा लगानी या विभिन्न किसिमले चाहिँ यहाँ लगानी गर्छ र विदेशी पुँजी भित्रिने कार्य चाहिँ हुन्छ। यसैगरी निर्यात प्रवर्धन गरी अर्थतन्त्रलाई सुदृढ बनाउने कार्य पनि यो चाहिँ निजी क्षेत्रको यसमा विशेष भूमिका हुन्छ र त्यति गरिसकेपछि चाहिँ अन्तर्राष्ट्रिय व्यापारले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध पनि व्यापारिक हिसाबले अन्तर्राष्ट्रिय सम्बन्ध सुधार हुने गर्दछ। अब सार्वजनिक क्षेत्र भनेको के हो? अब यसलाई अघि चाहिँ हामीले लङसममा सबैको हेऱ्यौँ, त्यसको विशेषता के रहेछ, त्यसपछि महत्त्व कस्तो रहेछ, के अरे विकासका साझेदारहरू अथवा चाहिँ संवाहकहरु, एजेन्ट अफ डेभलपमेन्ट चाहिँ के के हुने रहेछन्, कुन कुन प्रतिनिधि पात्रहरूको चाहिँ त्यहाँ मुख्यतया उपस्थित हुँदो रहेछ, त्यो कुरा हामीले चाहिँ एउटा चाहिँ के भन्छ लङसममा हेऱ्यौँ। अब चाहिँ सार्वजनिक क्षेत्रको कस्तो, सार्वजनिक क्षेत्र के हो, यसको चाहिँ योजनामा कस्तो कस्तो कन्ट्रिब्युसन छ, यसको नेचर कस्तो छ, यसले कस्ता कस्ता कार्यहरू गर्दछ, मुख्यतया आर्थिक विकासमा यसको भूमिका के हुन्छ। तपाईहरुलाई प्राय गरिकन चाहिँ सोधिराखेको प्रश्न पनि आर्थिक विकासमा निजी क्षेत्रको भूमिका के हो, आर्थिक विकासमा सार्वजनिक क्षेत्रको भूमिका के हो, सहकारी क्षेत्रको भूमिका के हो, यो प्रकृतिको क्वेसनहरू विशेष गरिकन सोधिराखेको रहेछ। त्यो मानेमा हेर्दाखेरि चाहिँ हामी अलिकति इकोनोमिक डेभलपमेन्ट चाहिँ यो सेक्टरहरूको के हुन्छ भन्ने कुरालाई अलिकति ध्यान दिएर हेर्नेछौँ। अब सार्वजनिक क्षेत्र के हो त? अघि पनि हामीले हेरिरहेका छौँ, सार्वजनिक क्षेत्र भनेकै सरकारी क्षेत्र हो। सरकारी क्षेत्रको पर्यायवाचीकै रूपमा चाहिँ सार्वजनिक क्षेत्रलाई लिइन्छ। मुलुकको सर्वाङ्गीण विकासको नेतृत्वदायी भूमिका गर्ने निकाय चाहिँ गर्ने सार्वजनिक क्षेत्र चाहिँ सार्वजनिक क्षेत्र हो भनेर मैले यहाँ राखेको छु। सार्वजनिक क्षेत्र अन्तर्गत चाहिँ तीन तहकै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाहरू पर्दछन्। अब यहाँहरूलाई थाहै छ, नेपाल अहिले सङ्घीय शासन प्रणालीमा चाहिँ शासकीय व्यवस्था विगत 10 वर्षदेखि परिणत भएको छ र त्यो सङ्घमा पनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका रहन्छ। प्रदेशमा पनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छ। स्थानीय तहमा चाहिँ कार्यपालिका र व्यवस्थापिका सङ्घ प्रदेशको जस्तै नै त्यस्तै त्यस्तै प्रकृतिको छ, यद्यपि त्यसमा केही कुराहरू फरक त छन्। तथापि न्यायिक समिति भन्ने छ। स्थानीय तहमा चाहिँ न्यायिक समिति छ, प्रदेश र सङ्घमा जस्तो त्यहाँ चाहिँ छुट्टै न्यायपालिकाको संरचना चाहिँ छैन, जिल्ला तहमा चाहिँ छ। तर यो सार्वजनिक क्षेत्र अन्तर्गत चाहिँ ती सबै सँगसँगै अन्य संवैधानिक निकायहरू, सरकारले स्थापना गरेको चाहिँ आयोगहरू, त्यसपछि 50% भन्दा बढी लगानी भएको चाहिँ सरकारका अन्य क्षेत्रहरू सार्वजनिक क्षेत्र अन्तर्गत पर्दछन्। यो सार्वजनिक क्षेत्र चाहिँ नाफामुखी नभइकन सेवामुखी प्रकृतिको हुन्छ। यसले आफूले गर्ने कार्य सम्पादनमा नाफालाई केन्द्रमा राख्दैन कि जनताको सेवाका लागि, राष्ट्रको सेवाका लागि चाहिँ यसको मुख्य भूमिका हुने गर्दछ। सार्वजनिक सेवा प्रवाह गर्दाखेरि चाहिँ कसले कति चाहिँ तिर्न सक्छ अथवा कसले कति चाहिँ यो सेवा वितरण गरे बापत चाहिँ प्रदान गर्न सक्छ भन्ने कुरा यसमा हेरिँदैन। यसमा हेरिने मुख्य कुरा भनेको चाहिँ जनतालाई कुन प्रकृतिको सेवाको आवश्यकता छ, नागरिक के समस्यामा छन्, त्यो कुरालाई मुख्य केन्द्रबिन्दुमा राखेर सरकारले सेवा प्रवाह चाहिँ गर्ने गर्दछ। सोह्रौं योजनामा सार्वजनिक क्षेत्रको योगदान कति छ भनेर हेऱ्यो भने यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यो प्रश्न चाहिँ अलिकति महत्त्वपूर्णै प्रश्न पनि रहेछ, प्राय गरिकन प्रश्नहरू सोधिरहेको छ। सोह्रौं योजनामा सार्वजनिक क्षेत्रको योगदान चाहिँ 30.2% छ। त्यसै गरिकन सार्वजनिक क्षेत्रले मुलुकको कोर फङ्सनको कार्य गर्ने गर्दछ र कोर फङ्सन भनेको चाहिँ के हो त भन्दा शान्ति र सुरक्षा कायम गर्ने कुरा, त्यसपछि मुद्रा निष्कासन गर्ने र त्यो मुद्राको समग्र व्यवस्थापन गर्ने कुरा, त्यसपछि नीति तथा कानुन निर्माण गर्ने कुरा यो अन्य क्षेत्रले गर्न पाउँदैन। न्याय सम्पादन गर्ने कुरा, न्यायिक कार्य सम्पादनका कुराहरू र अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण र अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थापन गर्ने कुरा चाहिँ यो सरकारको एकल अधिकार अन्तर्गत पर्दछ। यो जुन कुरा मैले यो कोर फङ्सन भनेर यहाँनिर राखेको छु, शान्ति सुरक्षा, मुद्रा, नीति निर्माण, कानुन निर्माण, न्याय सम्पादन, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका जुन कुरा यहाँ उल्लेख गरेको छु, यो चाहिँ के अरे निजी क्षेत्र, सहकारी क्षेत्रले यो काम चाहेर पनि गर्न सक्दैनन्। यो काममा सहयोग पुर्याउन सक्छन्, तर उनीहरूले आफ्नो नेतृत्वदायी भूमिका लिएर यो काम गर्न सक्दैनन्। यो चाहिँ सरकारको सार्वजनिक क्षेत्रको परिभाषित काम अन्तर्गत पर्दछ र यो बाहेकका काम चाहिँ अन्य क्षेत्रले पनि गर्ने अवस्था रहन्छ। त्यो कुरालाई अहिले हामी फेरि थप तल हेर्ने नै छौँ। अब सार्वजनिक क्षेत्रले अर्थतन्त्रमा कस्तो चाहिँ योगदान पुर्याउँछ, उसको भूमिका कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ हामी अलिकति विगतका क्वेसनहरूसँग रिलेटेड भएर विगतको क्वेसनहरूलाई बेस बनाएर चाहिँ हेर्नेछौँ। अब सार्वजनिक क्षेत्र चाहिँ यस्तो क्षेत्र हो जसले चाहिँ नीति निर्माण पनि गर्छ, विकास निर्माणका कार्य पनि गर्छ, शासन सञ्चालन पनि गर्छ, शासकीय प्रबन्ध नियमनका कामहरू पनि गर्छ, सहजीकरणको काम पनि गर्छ। त्यसो भएको हुनाले चाहिँ यसले विकास निर्माणमा सहयोग पुर्याउनेदेखि लिएर शासन सञ्चालन गर्ने समग्र कामहरू गर्छ, सेवा प्रवाहका कार्यहरू गर्छ। त्योसँगै सम्बन्धित चाहिँ के कुराहरू हुन्छन् हामी एकछिन हेरौँ। आवश्यक पूर्वाधारको निर्माण गर्ने चाहिँ यसको पहिलो काम हुन्छ। सार्वजनिक क्षेत्रले सडक, पुल, अस्पताल, विद्यालय, विद्युत, खानेपानी अथवा अन्य पानी तथा सञ्चार जस्ता पूर्वाधारहरूको निर्माण गर्ने कार्य गर्दछ। यी कार्यहरू निजी सहकारी क्षेत्रले गर्दैनन् अथवा सार्वजनिक निजी साझेदारीको माध्यमबाट उनीहरूले चाहिँ सरकार अथवा सार्वजनिक क्षेत्रसँग मिलेर गर्ने अवस्था चाहिँ रहन्छ, तर एकल हिसाबले चाहिँ उनीहरूले यो कार्य गर्दैनन्। यस्ता पूर्वाधारले निजी क्षेत्रलाई पनि सहयोग पुर्याउँछ, जसले आर्थिक वृद्धिलाई प्रवर्धन गर्दछ। यी खालको पूर्वाधारहरूको निर्माण भइसकेपछि लगानीका लागि, थप उद्योग धन्दा सञ्चालनका लागि चाहिँ निजी क्षेत्र आकर्षित हुने अवस्था के भन्छ सार्वजनिक क्षेत्रले यो चाहिँ आवश्यक पूर्वाधारहरू निर्माण गरिसकेपछि हुने अवस्था रहन्छ। यसै गरी रोजगारी सिर्जना, सरकारी संस्थाहरूले ठूलो संख्यामा रोजगारी प्रदान गर्दछन्। सरकारी स्वामित्वका उद्योग तथा सेवा क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौं मानिसहरूले रोजगार पाइरहेको अवस्था हुन्छ। जस्तै अब अहिले तपाईँहरू जुन यो चाहिँ निजामती सेवामा प्रवेश गर्नका लागि तयारी कक्षा लिइरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, लेखिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ, यो पनि तपाईँहरू अब यो सरकारी सेवामा कोही त प्रवेश पनि गरिसक्नु भएको छ होला। प्रवेश गरेर यहाँ आउनु भनेको पनि सरकारले रोजगारी सिर्जना चाहिँ तपाईँ हामीलाई गरिराखेको अवस्था हुन्छ। त्यो भएको हुनाले एउटा चाहिँ औद्योगिक व्यवसायको क्षेत्रमा सार्वजनिक संस्थान लगायतको माध्यमबाट चाहिँ रोजगारी सिर्जना गरिराखेको हुन्छ भने अर्को चाहिँ अब सेवा क्षेत्रमा जो चाहिँ उत्पादनमा संलग्न हुँदैनन् कि सेवा प्रदान गर्ने कार्यमा चाहिँ संलग्न भएर पनि रोजगारी सिर्जना चाहिँ सरकारले गरिरहेको अवस्था हुन्छ। अब मूल्य स्थिरता र मुद्रास्फीति नियन्त्रण यो मौद्रिक नीति अन्तर्गत राष्ट्र ब्याङ्कले गर्ने कार्य हो। यो पनि राष्ट्र ब्याङ्क पनि सरकारी चाहिँ कार्य अन्तर्गत नै पर्छ उसले गर्ने कार्यहरू। सार्वजनिक क्षेत्रले महत्त्वपूर्ण वस्तु तथा सेवाहरूको चाहिँ मूल्य नियन्त्रण गरेर बजारमा स्थिरता कायम गर्ने गर्दछ। खाद्य आपूर्ति, ऊर्जाको मूल्य नियन्त्रण तथा अन्य सेवा प्रवाह मार्फत मूल्य वृद्धि नियन्त्रण गर्न चाहिँ सरकारले मद्दत गरिरहेको अवस्था हुन्छ। नेपालमा चाहिँ अब स्वतन्त्र बजारले मात्रै सप्लाई र डिमान्डको चाहिँ एउटा अन्तर्क्रिया मार्फत बजार मूल्य निर्धारण हुँदैन कि उपभोक्ताको अवस्था हेर्ने, सरकार बजारमा चाहिँ मुद्राको तरलताको अवस्था कस्तो छ अथवा चाहिँ मुद्रा चाहिँ विस्तार भएर चाहिँ प्रशस्त मुद्रा भइरहेको छ कि त्यसले इन्फ्लेसन सिर्जना गरेको छ कि डिफ्लेसन सिर्जना गरेको छ कि आधारभूत खाद्य वस्तुहरू अथवा आधारभूत चाहिँ ऊर्जा लगायतका वस्तुहरूको चाहिँ मूल्य कस्तो छ भन्ने कुरा हेरेर सरकारले आफ्नो नीति निर्माण मार्फत चाहिँ बजारमा मूल्य स्थिरता र मुद्रास्फीतिको नियन्त्रण गर्ने अवस्था रहन्छ। यसै गरी सामाजिक सुरक्षाको प्रवर्धन, अब अहिले पनि यो राष्ट्रिय योजना आयोगले निकालेको एउटा डकुमेन्ट सामाजिक सुरक्षाको संरचना भन्ने चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई एउटा डकुमेन्टै भनौँ, त्यो डकुमेन्ट अन्तर्गत चाहिँ नेपाल सरकारले करिब करिब 87 प्रकारको चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गरेको छ भन्ने त्यहाँ उल्लेख गरिएको छ। यस अन्तर्गत अब स्वास्थ्य सेवा, शिक्षा, वृद्ध भत्ता, बेरोजगारी भत्ता, गरिबी निवारणका कार्यक्रम जस्ता योजनाहरू चाहिँ सञ्चालन गरेर समाजमा कमजोर वर्गलाई सहयोग प्रदान गर्ने गरेको छ। यसले आर्थिक असमानता घटाउन चाहिँ ठुलो मद्दत गरेको छ। कुनै काम चाहिँ अब यसले डाइरेक्ट चाहिँ नगद सहायता नै गरेको छ भने कुनैमा चाहिँ अब अन्य वस्तुगत सहायताहरू पनि प्रदान गरिरहेको छ। अब नगद सहायता अन्तर्गत विभिन्न प्रकारका यहाँ उल्लेख भएका चाहिँ वृद्ध भत्ताहरू छ, बालबालिकाले प्राप्त गर्ने भत्ताहरू छ हैन, त्यस्ता कुराहरू छन्। त्यसपछि अब अहिले चाहिँ यो सामाजिक सुरक्षा अन्तर्गत नै स्वास्थ्य बिमाका कार्यक्रमहरू पनि छन् यहाँ उल्लेख भएका। त्यसपछि बालबालिकालाई दिवा खाजाको रूपमा दिने कुराहरू छ, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका कुराहरू छन्। बेरोजगारी भत्ता नेपालमा त्यति दिइहालेको छैन, तर अन्तर्राष्ट्रिय प्र्याक्टिसमा चाहिँ यो पनि हुँदो रहेछ कि कुनै व्यक्ति यदि बेरोजगार छ भने उसलाई उसको जीविकोपार्जन हुन सक्ने गरी चाहिँ भत्ताको रकमहरू वैदेशिक रूप ठुल्ठुलो अलिकति सम्पन्न मुलुकहरूमा चाहिँ त्यो उपलब्ध गराउने प्रबन्ध गरिँदो रहेछ। अर्को निजी क्षेत्रको प्रवर्धन गर्ने, अब सरकारको अर्को मुख्य काम भनेको चाहिँ विभिन्न उद्योगहरूलाई अनुदान दिने, सहुलियतपूर्ण ऋण, अनुसन्धान तथा प्रविधिमा लगानी गरेर निजी क्षेत्रलाई सघाउँछ। यसले सरकारले चाहिँ नीति तथा नियमन मार्फत चाहिँ निजी क्षेत्रलाई उचित वातावरण चाहिँ तयार गर्छ। नीति के भन्छ, एउटा चाहिँ निजी क्षेत्र मैत्री नीति पनि निर्माण गरिदिन्छ र उसलाई नियमन पनि गर्छ क्या। यहाँ अलिकति भएन है, यो थोरै नियमन नछुटेछ। नियमन मार्फत चाहिँ निजी क्षेत्रलाई उचित वातावरण तयार गर्ने काम चाहिँ यो पनि सार्वजनिक क्षेत्रकै काम अन्तर्गत चाहिँ पर्दछ। यसै गरिकन अर्को कार्य भनेको चाहिँ राजस्व सङ्कलन र वित्तीय व्यवस्थापन। कर प्रणाली मार्फत राजस्व सङ्कलन गरेर सरकारी सेवाहरू प्रदान गर्दछ। सरकारी सेवाहरू प्रदान गर्नका लागि पनि सरकारलाई आवश्यक रकमहरू आवश्यकता पर्दछ। जस्तै बजेट मार्फत सरकारले विभिन्न विकास निर्माणका कामहरू ल्याइराखेको हुन्छ, सामाजिक सुरक्षाका विभिन्न प्याकेजहरू हुन्छन् हैन। त्यो कार्य गर्नको लागि सरकारलाई बजेट आवश्यक पर्छ र त्यो चाहिँ कर प्रणाली मार्फत विशेष गरिकन हुन त अब अरू पनि हुन्छ, वैदेशिक सहायता मार्फत चाहिँ वैदेशिक ऋण, वैदेशिक अनुदान, यसै गरी आन्तरिक ऋण, यस्ता स्रोतहरू पनि बजेटमा राखिएको हुन्छ। तथापि यो चाहिँ राजस्वको संरचना, राजस्वको अंश चाहिँ बजेटमा ठुलो हुन्छ। त्यसले गर्दाखेरि सरकारी सेवाहरू प्रदान गर्नको लागि चाहिँ कर प्रणाली मार्फत राजस्व सङ्कलन गरेर सरकारी सेवाहरू प्रदान गर्ने कार्य गरिन्छ। यसै गरी बजेट व्यवस्थापन, वित्तीय नीति निर्माण तथा सार्वजनिक लगानीका माध्यमबाट दीर्घकालीन आर्थिक विकासलाई सुनिश्चित गर्ने कार्य पनि सरकारले गर्दछ। वार्षिक बजेट ल्याउने कुरा र वार्षिक बजेट मार्फत चाहिँ विभिन्न नीति कार्यक्रमहरू चाहिँ त्यहाँ लागू गर्ने व्यवस्था वार्षिक चाहिँ बजेट मार्फत गरिन्छ। व्यापार र औद्योगिक प्रवर्धन, सरकारी उद्योगहरू जस्तै बैंक, बिमा, ऊर्जा सम्बन्धी कम्पनीहरूले देशको औद्योगिक विकासमा योगदान दिन्छन्। विदेश व्यापार तथा निर्यात प्रवर्धनका लागि सरकारी पहलहरू चाहिँ आवश्यक हुन्छ र सरकारले चाहिँ जस्तै कुनै पनि ठाउँमा उद्योग स्थापना गर्न पर्यो, कुनै पनि ठाउँमा चाहिँ औद्योगिक क्रियाकलापहरूलाई चाहिँ थप विस्तार गर्नु पर्यो र त्यसका लागि विदेशी लगानी भित्र्याउनु पर्यो या नेपालबाट चाहिँ बाहिर विदेशमा वस्तु सेवाहरू चाहिँ निर्यात गरेर व्यापार गर्न पर्यो भने पनि त्यहाँ चाहिँ निजी क्षेत्र त्यसको मुख्य एक्टर चाहिँ निजी क्षेत्र हुन्छ, तर त्यसको सहजीकरण फेसिलिटेसन गर्ने मुख्य काम फेरि सरकारले गरिदिनुपर्छ। सरकारले त्यो काम गर्न सकेन भने निजी क्षेत्रले आफ्नै पहलबाट मात्रै ती सबै कामहरू चाहिँ गर्न नसक्ने अवस्था पनि रहन्छ। त्यसले गर्दाखेरि चाहिँ व्यापार औद्योगिक प्रवर्धनमा पनि सरकारको चाहिँ ठुलो भूमिका हुने गर्दछ। यसै गरी आर्थिक स्थायित्व र सङ्कट व्यवस्थापन, अब यहाँहरूले पढ्नु भएकै छ, तपाईँ हामी सबैले हेरेकै छौँ। अब यहाँ मभन्दा धेरै राम्रो पढ्ने साथीहरू पनि हुनुहुन्छ, त्यो कुरा मलाई थाहा छ कि अर्थतन्त्रमा कहिले एउटा स्थायित्वको अवस्था कसरी सिर्जना हुन्छ र सङ्कटहरू पनि आइराखेको हुन्छ। अर्थतन्त्रमा चाहिँ त्यो इकोनोमिक बुम एन्ड रिसेसन भन्छ क्या, यो अर्थतन्त्रमा लिएका नीतिहरूले एक समय एउटा चाहिँ इकोनोमिक बुमको अवस्था क्रिएट गर्छ र त्यो सँगसँगै फेरि इकोनोमिक बुमबाट चाहिँ अर्थतन्त्रमा फेरि केही न केही चाहिँ अब्स्ट्याकलहरू आउँछ, कहिले प्राकृतिक विपत्तिहरू आउँछ, कहिले विगतमा आएको कोभिड महामारी जस्तो, हैन। बाढी पहिरो, नेपाल त अब जियोग्राफिकल हिसाबले पनि अलिकति कमजोरै छ, जस्तो भूकम्पकै दृष्टिकोणले पनि हामी चाहिँ संसारको भल्नरेबल देशमा चाहिँ 11औं स्थानमा छौँ। बाढी पहिरोको दृष्टिकोणले 30औं स्थानमा छौँ। अहिले चाहिँ व्यापक समस्याको रूपमा रहेको जलवायु परिवर्तनको दृष्टिले हामी चौथो स्थानमा छौँ। बहुप्रकोपीय जोखिम, मल्टी हाजार्ड चाहिँ बहुप्रकोपको जोखिमले पनि हामी चाहिँ 20औं स्थानमा छौँ। यी समग्र चाहिँ इन्डिकेटर्सहरूमा हेर्ने हो भने पनि नेपाल चाहिँ विभिन्न हिसाबले भल्नरेबल अवस्थामा छ भनेको अलिकति मल्टिपल हिसाबले जोखिमको अवस्थामा छ। त्यस्ता किसिमका जोखिमले पनि आर्थिक हिसाबले चाहिँ हामीलाई विभिन्न समयमा सङ्कट निम्त्याइरहेको छ र त्यो आर्थिक सङ्कटबाट बाहिर निस्किने र आर्थिक स्थायित्व कायम गर्नको लागि पनि सरकारको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। बेरोजगारी समस्या हटाउन र राहतका क्रियाकलापहरू सञ्चालन गर्ने कार्य पनि सरकारले चाहिँ गर्दछ भनेर मैले यहाँहरूलाई चाहिँ यति कुरा यहाँ निवेदन गरेँ। त्यसपछि अब हाम्रो टपिकमा भएको अर्को क्षेत्र भनेको निजी क्षेत्र हो। अब निजी क्षेत्र भनेको चाहिँ के हो त, यसलाई अलिकति एउटा परिभाषाकै रूपमा हेरौँ। निजी क्षेत्र चाहिँ राज्यको नियन्त्रण र स्वामित्वबाट मुक्त भई नाफा आर्जन गर्ने उद्देश्यले लगानी गर्ने निजी स्वामित्वको औद्योगिक, व्यापारिक र व्यावसायिक संस्थालाई निजी क्षेत्र भनिन्छ। निजी क्षेत्र स्वाभाविक हिसाबले सरकारको नियन्त्रणमा हुँदैन र सरकारको स्वामित्वमा पनि हुँदैन। अब केही सार्वजनिक संस्थानहरू छन् नेपालमा, होइन, अहिले यहाँहरूले चाहिँ सामान्य ज्ञानतर्फ पढ्नु पनि भयो होला। 44वटा चाहिँ सार्वजनिक संस्थान छन्, तिनीहरूले पनि विभिन्न किसिमका वस्तु तथा सेवाहरूको उत्पादन गर्ने र वितरण गर्ने कार्यहरू गर्दछन् र त्यो तिनीहरू चाहिँ सर्टेन सरकारको एउटा स्वामित्वमा हुन्छन्। तर निजी क्षेत्र चाहिँ त्यस्तो हुँदैन कि यिनीहरू टोटल्ली नै सरकारको नियन्त्रण र स्वामित्वभन्दा बाहिर हुन्छन् र नाफा आर्जन गर्ने यिनीहरूको मुख्य उद्देश्य हुन्छ र त्यो उद्देश्य अन्तर्गत चाहिँ यिनीहरूले लगानी गर्दछन्। त्यस्तो निजी क्षेत्रको स्वामित्वमा औद्योगिक, इन्डस्ट्रियल, व्यापारिक भनेको यो ट्रेडिङ र व्यावसायिक यो प्रोफेसनल टाइपको संस्थाहरूलाई चाहिँ हामी निजी क्षेत्र भनेर भन्ने गर्दछौँ। यसै गरी निजी क्षेत्र चाहिँ अघि पनि मैले भनिराखेको छु, सेवामुखी नभई यो नाफामुखी हुन्छ। 16औं योजनामा यो सार्वजनिक भएछ है, यो निजी क्षेत्र हो, म यहीँ सच्याइहाल्छु अलिकति। 16औं योजनामा निजी क्षेत्रको योगदान चाहिँ 67.2% हुनेछ। 111 खर्ब 87 अर्ब जति चाहिँ 16औं योजनाको टोटल बजेट प्रस्ताव गरिएको छ 5 वर्षमा। यो 5 वर्षमा चाहिँ 16औं योजनामा चाहिँ निजी क्षेत्रको योगदान कति त भन्दा 67.2% भनेको यहाँले हेर्न सक्नुहुन्छ कि अघि हामीले माथि हेऱ्यौँ सार्वजनिक क्षेत्र सरकारी क्षेत्रको टोटल्ली 30.2% छ, तर निजी क्षेत्रको चाहिँ 67 दशमलव भनेको करिब करिब एक तिहाई भन्दा पनि बढी बजेटको अंश चाहिँ योजनामा निजी क्षेत्रबाट प्रस्ताव गरिएको छ। भनेपछि निजी क्षेत्रको चाहिँ देशको विकासका लागि, आर्थिक विकासका लागि अथवा समग्र मुलुकको चाहिँ विकासका लागि निजी क्षेत्रको योगदान, निजी क्षेत्रको भूमिका कस्तो छ भन्ने कुरा चाहिँ यहीँबाट हामी प्रष्ट हुन सक्छौँ। निजी क्षेत्रले मुलुकको नन कोर फङ्सनको कार्य गर्दछ। अघि माथि मैले भनिसकेँ, कोर फङ्सन भन्नाले चाहिँ शान्ति सुरक्षादेखि लिएर मुद्रा निष्कासन, अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन, न्यायिक कार्यका लगायतका कार्यहरू चाहिँ कोर फङ्सनमा पर्दछन् र त्योभन्दा बाहेकका आर्थिक विकासका कुराहरू, सामाजिक विकासका कुराहरू, पूर्वाधार विकासका कुराहरूमा चाहिँ नाफा कमाउने उद्देश्यले निजी क्षेत्रले लगानी गर्दछ। आर्थिक विकास भन्नाले अब उद्योग धन्दाहरू स्थापना गर्ने, व्यापार व्यवसाय सञ्चालन गर्ने, हैन, यी क्रियाकलापहरू आर्थिक अन्तर्गत पर्दछन्। अब सामाजिक विकासको भनेको शिक्षा, स्वास्थ्य, सरसफाई, यी कुराहरूमा निजी क्षेत्र निकै अगाडि बढेको छ। जस्तो यहाँहरूले हामीले देख्न सकिन्छ कि निजी स्तरमा खुलेका विद्यालयहरू अत्यन्तै धेरै छन्। अहिले त सार्वजनिक संस्था, सार्वजनिक विद्यालय अथवा सरकारी विद्यालय भन्दा निजी क्षेत्रका विद्यालयहरूको चाहिँ एकदमै धेरै ठुलो फ्लो चाहिँ अगाडि बढिरहेको देखिन्छ। पूर्वाधार निर्माणमा अब सार्वजनिक निजी साझेदारीमा चाहिँ अहिले फास्ट ट्र्याक त अहिले सेनाले बनाउँदैछ, त्यस्तै अन्य चाहिँ केही सडकहरू, केही पुलहरू मुख्य गरिकन अहिले पूर्वाधार अन्तर्गत चाहिँ जलविद्युतमा, सिमेन्टमा, चाहिँ निजी क्षेत्रको लगानी एकदमै ठुलो छ। यो सार्वजनिक साझेदारी अन्तर्गत चाहिँ यो लगानीहरू भइरहेको छ र त्यो क्षेत्रले त्यहाँबाट चाहिँ नाफा पनि प्रशस्त आर्जन चाहिँ गरिरहेको अवस्था देखिन्छ। र त्यो क्षेत्र जस्तै बैंकिङ सेक्टर हेर्नुहोस् हैन, विद्यालयकै कुरा हेरौँ, अस्पतालको कुरा हेरौँ, हिजो सार्वजनिक क्षेत्रको मात्रै हाम्रो सरकारी अस्पतालहरू मात्रै भएको बेला भन्दा अहिले निजी अस्पताल खुलिसकेपछि सार्वजनिक अस्पतालको पनि सेवा चाहिँ सुधार भएको छ। हिजो चाहिँ सार्वजनिक क्षेत्रका बैंकिङहरू नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कहरू मात्रै भएको भन्दा अहिले निजी क्षेत्रका बैंकहरू जसरी बजारमा आएर सुधार गरे, त्यो सुधारपछि चाहिँ सार्वजनिक क्षेत्रका बैंक वित्तीय संस्थाहरूको पनि कार्य सम्पादन कार्यप्रणालीमा चाहिँ एकदमै सुधार भएको अवस्था देख्न सकिन्छ। अब निजी क्षेत्रको चाहिँ आर्थिक विकासमा कस्तो योगदान हुन्छ भन्ने कुरा अलिकति हेरौँ है। निजी क्षेत्र आर्थिक विकासको मुख्य आधारशिला हो, जसले रोजगारी सिर्जना, लगानी प्रवर्धन, उत्पादन वृद्धि, नवप्रवर्धन तथा राजस्व सङ्कलनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। निजी क्षेत्र अन्तर्गत स्वामित्व तथा सञ्चालित निजी व्यक्तिहरू, कम्पनीहरू वा संस्थाहरूको हातमा हुन्छ, जसको उद्देश्य मुनाफा आर्जन गर्नु भए तापनि समग्रमा यसले अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ मद्दत गर्दछ। जस्तै हामीले अघि पनि भन्यौँ कि निजी क्षेत्रको उद्देश्य नाफा कमाउने हुन्छ भने पनि देशभित्रका नागरिकहरूलाई आवश्यक पर्ने वस्तु तथा सेवाको उत्पादन वितरणमा चाहिँ निजी क्षेत्रको ठूलो भूमिका हुन्छ। त्यो अर्थतन्त्र चलायमान भइसकेपछि सरकारलाई यसले चाहिँ राजस्व तिर्ने कामहरूमा राजस्व चाहिँ मुख्य रूपमा चाहिँ निजी क्षेत्रले बुझाउने गर्दछ। त्यसपछि रोजगारी सिर्जना गर्ने काम पनि निजी क्षेत्रले चाहिँ ठूलो सङ्ख्यामा गर्छ। अब यो रोजगारी सिर्जना गर्ने काम चाहिँ निजी क्षेत्रको मुख्य काम हो। निजी क्षेत्र उद्योग, व्यवसाय वा सेवा क्षेत्रहरूको ठूलो सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गर्दछन्। अब यहाँहरूलाई थाहा छँदैछ कि अर्थतन्त्रको दोस्रो क्षेत्र औद्योगिक वा व्यावसायिक क्षेत्र र तेस्रो सेवा क्षेत्रमा चाहिँ ठूलो सङ्ख्यामा चाहिँ जस्तो उद्योग धन्दाहरू स्थापना गरेको हुन्छ, व्यापार व्यवसाय हुन्छ। त्यसपछि सेवा क्षेत्र अन्तर्गत चाहिँ होटलहरू, सार्वजनिक यातायातका क्षेत्रहरू, यी क्षेत्रहरू सेवा क्षेत्र अन्तर्गत पर्दछन्। यो पर्यटकका लागि गाइडको काम गर्नेहरू, यस्ता विभिन्न कुराहरू जसले चाहिँ सेवा पुर्याउने काम गर्दछ तिनीहरू चाहिँ सेवा क्षेत्र अन्तर्गत पर्दछन्। यसमा चाहिँ निजी क्षेत्रले ठूलो रोजगारी सिर्जना गरेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। यसैगरी रोजगार तथा स्टार्टअप संस्कृति विकास गर्दै उद्यमशीलतालाई प्रवर्धन गर्ने निजी क्षेत्रले नै हुन्छ। यसले पनि रोजगारी थप गर्ने कार्य गर्दछ। विभिन्न क्षेत्रहरूमा श्रमिकहरूलाई रोजगारी दिएर गरिब निवारणमा चाहिँ टेवा पुर्याउने काम पनि निजी क्षेत्रले गरिराखेकै हुन्छ। अर्को पुँजी निर्माण र लगानी प्रवर्धन। निजी क्षेत्रले उद्योग तथा व्यवसायमा पुँजी निर्माण गरेर उत्पादन वृद्धिमा सहयोग पुर्याउँछ। जस्तै उद्योग र व्यवसायमा चाहिँ अब सरकारी क्षेत्रको लगानी खासै हुँदैन, यहाँ निजी क्षेत्रकै हुन्छ पुँजी। त्यसमा चाहिँ निजी क्षेत्रले नै लगानी गरेर चाहिँ पुँजी निर्माण र उत्पादन वृद्धिमा चाहिँ सहयोग पुर्याएको हुन्छ। बैंक, वित्तीय संस्था तथा निजी कम्पनीहरूले विदेशी लगानी आकर्षित गर्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। प्रत्यक्ष वैदेशिक लगानी प्रवर्धन गरेर प्रविधि र पुँजी भित्र्याउने कार्य चाहिँ गरिन्छ। अब यो बैंक, वित्तीय संस्था र निजी कम्पनीहरूले विदेशी संस्थाहरू आउनको लागि चाहिँ सर्टेन उनीहरूले आफ्ना चाहिँ शर्तहरू राख्ने गर्दछन्। त्यो शर्त अन्तर्गत चाहिँ अब औद्योगिक उद्योग व्यवसाय दर्ता गर्नको देखि लिएर कर तिर्नको लागि अथवा त्यहाँ बैंक वित्तीय संस्थाले पुर्याउने सेवाहरूप्रति हैन यस्तो कुराहरू चाहिँ उनीहरूले हेर्ने गर्छन् र त्यसको लागि चाहिँ यो चाहिँ निजी क्षेत्रले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था हुन्छ। उत्पादनशीलता र नवप्रवर्धनमा पनि यिनीहरूको भूमिका चाहिँ मुख्य हुन्छ। निजी क्षेत्र आफैमा पनि कस्तो भनिन्छ भने नयाँ नयाँ कुराहरू आविष्कार गर्ने हैन, नयाँ नयाँ चाहिँ थप काम गरेर थप लाभ प्राप्त गर्नका लागि सधैँ लालायित हुन्छ, सधैँ प्रयत्नशील हुन्छ। त्यो भएको हुनाले त्यहाँ प्रोडक्सन, प्रोडक्टिभिटी र इनोभेसन बढ्ने अवस्था आउँछ। आधुनिक प्रविधिको प्रयोग गर्दै उत्पादन शक्ति वृद्धि गर्छ। अनुसन्धान तथा विकासमा R&D, research and development भन्छ।
अनुसन्धान र विकासमा लगानी गरेर नवीनतम उत्पादन र प्रविधिहरू चाहिँ बजारमा ल्याउने कार्य पनि निजी क्षेत्रले गर्दछ। कृषि उत्पादन र सेवा क्षेत्रमा नयाँ प्रविधिहरू भित्र्याएर प्रतिस्पर्धात्मक क्षमता बढाउँछ। अब हाम्रो परम्परागत किसिमको चाहिँ कृषि छ, उत्पादन भनेको यो दोस्रो सेक्टर हैन, औद्योगिक क्षेत्र र सेवा क्षेत्र, यो तिनटैमा चाहिँ नवीन प्रविधिहरू भनेको न्यू इनोभेसन भएको टेक्नोलोजीहरू चाहिँ निजी क्षेत्रले भित्राइरहेको हुन्छ कि। जस्तो अहिले पनि हेरियो भने सरकारी क्षेत्र निकै पुरातन ढङ्गले काम गरिरहेको हुन्छ, तर निजी क्षेत्रमा चाहिँ नयाँ नयाँ प्रविधिहरू छिटो छिटो भित्राएर चाहिँ काम गरिरहेको अवस्था हुन्छ। यसरी हेर्दा यो उत्पादनशीलता र नवप्रवर्धन अभिवृद्धि गर्ने कार्यमा चाहिँ निजी क्षेत्रको ठूलो भूमिका, ठूलो हात रहेको हुन्छ। अब वस्तु तथा सेवाको आपूर्ति, यो त मुख्य कार्य नै निजी क्षेत्रले नै गर्छ भने पनि हुन्छ। उद्योग तथा व्यवसाय मार्फत उपभोक्तालाई आवश्यक वस्तु तथा सेवाहरू चाहिँ आपूर्ति गर्ने कार्य निजी क्षेत्र मार्फत हुन्छ। बजार प्रतिस्पर्धा वृद्धि गरेर गुणस्तरीय वस्तु र सेवाहरू कम लागतमा चाहिँ उपलब्ध गराउँछ। किन यस्तो हुन्छ भन्दा निजी क्षेत्रहरू आफैमा चाहिँ प्रतिस्पर्धा गरिरहेका हुन्छन्, वस्तु गुणस्तरीय भएन भने उपभोक्ताको छनौटमा पर्दैन। त्यसो भइसकेपछि चाहिँ उपभोक्ताको छनौटमा पर्न गुणस्तर पनि कायम गर्नु पर्यो र अरूको भन्दा महँगो भयो भने पनि बिक्री हुँदैन। त्यसो भएको हुनाले चाहिँ एफोर्डेबल भनौँ न होइन, हामीले खरिद गर्न सकिने गरेको वस्तु तथा सेवा उत्पादन गराउने काममा पनि निजी क्षेत्र चाहिँ निरन्तर लागिरहेको अवस्था हुन्छ। ग्राहकहरूको माग अनुसार नवीनतम र प्रविधि मैत्री उत्पादन तथा सेवाहरू प्रदान गर्ने कार्य पनि निजी क्षेत्रले गर्दछन्। राजस्व सङ्कलनमा योगदान, अब हामीले नभनौँ, हामीले नै भने पनि हुन्छ, सार्वजनिक संस्थाहरूले सार्वजनिक निकायले राजस्व कसरी प्राप्त गर्दछ भन्दा निजी क्षेत्रले जति पनि आर्थिक विकासका क्रियाकलापहरू निजी क्षेत्र मार्फत सञ्चालन हुन्छ त्यसमा चाहिँ कर, भन्सार, अन्तशुल्क, आयकर लगायतका करहरू तिरेर चाहिँ राजस्व सङ्कलनमा निजी क्षेत्रले चाहिँ योगदान पुर्याइरहेको हुन्छ। आयकर, मूल्य अभिवृद्धि कर तथा व्यवसाय कर मार्फत चाहिँ अर्थतन्त्रलाई बलियो बनाउँछ। अब यी विभिन्न किसिमका करहरू हुन्छन्, सङ्घले लगाउने, प्रदेशले लगाउने, स्थानीय तहले लगाउने फरक फरक किसिमका कर छन्। तर यो करमा दोहोरोपन हुनु हुँदैन, एकीकृत प्रणालीमा चाहिँ करलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता सिद्धान्त अन्तर्गत नै करहरू चाहिँ लागिरहेको छ। हुन त बाहिर विभिन्न किसिमका मरेको बाख्रोमा कर लगायो आदि इत्यादि कुराहरू पनि सुनिन्छ होइन, तर अहिले ती कुराहरू कतिपय स्थानीय तहहरूले नबुझेर लगाइरहेको कुरा पनि अहिले चाहिँ त्यसमा करेक्सन भएर आएको अवस्था चाहिँ देख्न सकिन्छ। यसै गरी निर्यात व्यापार वृद्धि गरेर विदेशी मुद्रा आर्जन गर्ने कार्य पनि निजी क्षेत्र मार्फत चाहिँ हुने गर्छ। पूर्वाधार विकासमा भूमिका, सडक, भवन, हवाई सेवा, सञ्चार, ऊर्जा तथा यातायातका क्षेत्रमा निजी लगानी वृद्धि गर्दै पूर्वाधार विकासमा टेवा पुर्याउने कार्य पनि निजी क्षेत्र मार्फत हुन्छ। सार्वजनिक निजी साझेदारी मार्फत चाहिँ ठूला पूर्वाधार परियोजनाहरू कार्यान्वयन भइरहेको अवस्था छ। जस्तो अब सार्वजनिक निजी साझेदारी मार्फत नेपालमा अहिले अलिकति बढी कार्यान्वयनमा आएको भनेको जलविद्युत क्षेत्रमा चाहिँ निकै ठुलो फड्को मारेको छ। त्यसपछि अहिले सिमेन्ट नेपालमा सम्भावना देखिएको र अहिले नाफामा पनि गएको क्षेत्र भनेको सिमेन्ट हो। यहाँ चाहिँ सार्वजनिक निजी साझेदारी मार्फत चाहिँ यस्ता परियोजनाहरू सञ्चालन भइरहेका छन् र यो सार्वजनिक निजी साझेदारीको एउटा फोकल पोइन्टको रूपमा चाहिँ, फोकल पोइन्ट भन्दा पनि फोकल कार्यालयकै रूपमा चाहिँ लगानी बोर्डले यसको काम चाहिँ गरिरहेको अवस्था देखिन्छ। यसै गरी वित्तीय प्रणालीको सुदृढीकरण, अघि पनि भन्यो कि नेपालको चाहिँ बैंकिङ क्षेत्रमा, बिमा क्षेत्रमा अथवा नेपालको बैंक तथा वित्तीय क्षेत्रमा जब चाहिँ यो निजी क्षेत्रले प्रवेश गर्यो त्यस पछाडि चाहिँ नेपालको चाहिँ सार्वजनिक वित्तीय संस्थाहरू पनि आफ्नो चाहिँ कार्य सम्पादनलाई अत्यन्त सुधार गरेर अगाडि बढेको अवस्था छ। अहिले डिजिटल भुक्तानी तथा प्रविधि मैत्री वित्तीय सेवाहरू प्रवर्धन गर्ने कुरा चाहिँ निजी क्षेत्रको प्रवेश मार्फत पश्चात भएको छ र यसले चाहिँ वित्तीय बजारलाई सरल र सबल बनाएको अवस्था चाहिँ देखिन्छ। अर्को चाहिँ अब अन्तर्राष्ट्रिय व्यापारमा प्रतिस्पर्धात्मकता वृद्धि निजी क्षेत्रले नै हो यो गर्ने पनि। निर्यातमुखी उद्योग तथा व्यवसाय स्थापना गरेर अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गर्न चाहिँ सहयोग गर्छ। स्वदेशी उत्पादनलाई विश्वव्यापी प्रतिस्पर्धामा लैजान पनि निजी क्षेत्रले चाहिँ मद्दत गर्ने गर्दछ। अब निजी क्षेत्रको हामीले यहाँ टुङ्ग्यायौँ, त्यसपछि म सहकारी क्षेत्रतर्फ प्रवेश गर्न चाहन्छु। सहकारी क्षेत्र कुन मैले सठिकमा एकै कुरा चाहिँ राखेको छु, यसलाई छोटोमा हेरौँ। देशको विकासको क्रममा छरिएर रहेको श्रम, सिप, पुँजी र प्रविधिलाई एकीकृत गरी सामूहिक प्रयासद्वारा सदस्यहरूको आर्थिक सामाजिक हितको प्रवर्धन गर्ने संस्था सहकारी क्षेत्र हो। यसलाई चाहिँ सहकारी क्षेत्र भनिन्छ। यसलाई भनिन्छ भन्दा पनि हो चाहिँ ठिक हुने रहेछ है। सहकारी क्षेत्र हो। सरकार पुग्न नसक्ने र निजी क्षेत्र जान नचाहने क्षेत्रमा चाहिँ सहकारी क्षेत्रले कार्य गर्ने गर्दछ। 16औं योजनामा सार्वजनिक क्षेत्रको, सार्वजनिक होइन सहकारी क्षेत्रको योगदान 2.6% छ। यहाँहरू जानकारै हुनुभयो, अहिलेको कुरा पनि यसो रिकल गर्नुहोला, सम्झिनु होला। कति साथीहरूले त्यो कुरा सम्झिनु भएको छ, यसो सर र टाइप गर्नु त हेरौँ एक मिनटभित्र। सार्वजनिक क्षेत्रको कति थियो, निजी क्षेत्रको कति थियो र अहिले सहकारी क्षेत्रको कति हुन आयो। यो कुरा चाहिँ यहाँहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूको लेभलमा यति कुरा लेखिदिनु भयो भने कस्तो रहेछ त, सार्वजनिक क्षेत्रले कति योगदान गरिरहेको रहेछ, निजी क्षेत्रले कति गर्दै रहेछ, सहकारी क्षेत्रको कति छ भन्ने कुरा हेर्नुभयो या देख्नुभयो, त्यति कुरा आफूले ख्याल गरेर यसलाई पनि तपाईँहरूको एन्सरमा राख्नुभयो भने चाहिँ ओहो यो मान्छेले अलिकति बुझेको रहेछ भन्ने कुरा चाहिँ पर्छ। अब लोकसेवाको जाँच भनेको साह्रै धेरै जानेर, जान्दै नजानेर पास गर्ने भन्दा पनि तपाईँहरूले औसत जानेर त्यो कुरोलाई समयमा लेखेर समयमा एक्जामिनरको एउटा चेक गर्ने मान्छेको चाहिँ ध्यानलाई आफूतिर डाइभर्ट गराउन सक्यो भने सजिलै गरिकन पास गर्न सकिन्छ। त्यो भएकोले यहाँहरूले यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनु होला, अलिकति डेटाहरूलाई ख्याल गर्नु होला। डेटाबेस एन्सर लेख्यो भने डेटाबेस उत्तरले चाहिँ तपाईँहरूको उत्तरलाई एकदमै भ्यालु एड गर्ने कुरा चाहिँ म तपाईँहरूलाई यसो जानकारी गराउन चाहन्छु। सहकारी क्षेत्रले पनि मुलुकको चाहिँ निजी क्षेत्रले जस्तै नन कोर फङ्सनकै कार्य गर्दछ। कोर फङ्सनमा निजी र सहकारी क्षेत्र चाहिँ सहभागी हुन मिल्दैन, यिनीहरूले नन कोर फङ्सनै गर्दछन्। पछिल्लो समयमा सहकारीमा भएको बचत अपचलनले चाहिँ यस क्षेत्रलाई अत्याधिक बदनाम र धराशायी बनाएको अवस्था छ। अहिले चाहिँ यहाँहरूलाई पनि थाहा छ कि विभिन्न नामका ठुल्ठुला सहकारीहरूले चाहिँ बचतकर्ताको उपभोग चाहिँ बचतकर्ताले चाहिँ बचत गरेको रकम चाहिँ त्यहाँको मुख्य मुख्य मान्छेहरू भनौँ न होइन, अध्यक्षहरू अथवा व्यवस्थापकहरू यस्तोहरूले चाहिँ अपचलन गरिदिने प्रवृत्ति मौलाउँदै गएकोले अहिले सहकारी क्षेत्र चाहिँ साँच्चै नै काम छैन कि जस्तो भन्ने अवस्थामा पुगेको थियो। तर सरकारले अहिले यसको नियमन र यसको व्यवस्थापनका लागि राष्ट्रिय सहकारी प्राधिकरण निर्माण गरेर चाहिँ अगाडि बढाउने गरी कानुनको चाहिँ अध्यादेश ल्याएको थियो। त्यो अध्यादेश अहिले संसदमा पास हुने क्रममा छ। अब यो कसरी आउँछ र यसले कसरी कार्यान्वयनमा जान्छ भन्ने कुराहरू छ होइन। त्यो कानुन पास भयो र चाहिँ लागू भयो भने सहकारी क्षेत्रको व्यवस्थापन र सहकारी क्षेत्रको विकासका लागि चाहिँ त्यो एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरा पनि म यहाँहरू समक्ष चाहिँ जानकारी गराउन चाहन्छु। त्यसो सहकारी क्षेत्रको चाहिँ आर्थिक विकासमा कस्तो भूमिका हुन्छ भन्ने कुरा चाहिँ अलिकति हेरौँ। सहकारी क्षेत्र आर्थिक विकासको महत्त्वपूर्ण हिस्सा हो, जसले विशेष गरिकन ग्रामीण तथा कमजोर वर्गलाई आर्थिक रूपमा सशक्त पार्ने कार्य गर्दछ। सहकारी संस्था सदस्यहरूको स्वामित्वमा हुने तथा तिनीहरूको आवश्यकता पूर्ति गर्ने, सदस्यहरूकै स्वामित्वमा हुन्छ र सदस्यहरूकै आवश्यकता पूर्ति गर्छ भन्ने कुरा हो क्या यो उद्देश्यले सञ्चालन गरिन्छ। नेपाल जस्तो विकासशील मुलुकमा सहकारी क्षेत्रले आर्थिक विकासलाई गति दिन विभिन्न तरिकाले योगदान पुर्याएको हुन्छ। अब सहकारी विभिन्न खालका हुन्छन्, तपाईहरुलाई थाहा छ। अहिले बचत तथा ऋण सहकारी, कृषि सहकारी, दुग्ध सहकारी, चिया सहकारी जस्ता विभिन्न किसिमका चाहिँ धेरै खाले सहकारीहरू छन्। त्यसले गर्दा जहाँ जुन ठाउँमा जस्तो सम्भावना हुन्छ त्यो सम्भावनालाई अवसरमा रूपान्तरण गर्दै त्यहाँको स्थानीय नागरिकको जीवन स्तर र आर्थिक सामाजिक अवस्था सुधार गर्नको लागि चाहिँ सहकारीले अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ यसले विभिन्न तरिकाले चाहिँ आर्थिक विकासलाई चाहिँ योगदान गरिरहेको अवस्था पाउन सकिन्छ। अब के हो त, के के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ वित्तीय पहुँच र सुलभ ऋण सुविधा प्राप्त गर्ने अवस्था रहन्छ। सहकारी संस्थाहरूले बैंकिङ पहुँच नभएका ठाउँहरूमा वित्तीय सेवा उपलब्ध गराउँछन्। न्यून ब्याज दरमा चाहिँ सहुलियतपूर्ण ऋण प्रदान गरेर कृषक, महिला, उद्यमी तथा लघु व्यवसायीहरूलाई आर्थिक सहायता प्रदान गर्दछन्। स्थानीय स्तरमा बचतको प्रवर्धन गरी पुँजी निर्माणमा योगदान पुर्याउँछन्। अब यहाँहरूले अहिले के देख्न सकिन्छ भने जस्तै विगतका दिनहरूमा मिटर ब्याजीहरू चाहिँ साहुहरूको चर्को ऋण तिर्न नसकेर हैन, अथवा चाहिँ साहु महाजनहरूले ब्याजको स्याज, स्याजको प्याज हामीले पहिला एउटा कथामा देखेको थियो नि, त्यसरी चाहिँ एकदमै शोषण गरेर लिने अवस्था चाहिँ छ। अवस्था इभन अहिले पनि देशका विभिन्न ठाउँमा विद्यमान नै छ। त्यो अवस्थाबाट मुक्त गराउन चाहिँ सहकारीहरूले ठुलो भूमिका चाहिँ खेल्ने गर्दछन्। यद्यपि यहाँहरूले एउटा के क्वेसन उठाउन सक्नुहुन्छ भने उपभोक्ताको ऋण अपचलन गर्ने सहकारीले त्यस्तो कार्य कसरी गर्छन् भन्न सक्नुहुन्छ, तर सबै सहकारी फेरि त्यस्ता छैनन्। सहकारी आफ्नो सिद्धान्त, आफ्नो चाहिँ नीति नियम अन्तर्गत चलेका थुप्रै सहकारीहरू छन् जसले चाहिँ नागरिकलाई ठुलो सेवा, वित्तीय सेवा चाहिँ पुर्याइरहेको अवस्था पनि छ। अब कृषि र ग्रामीण क्षेत्रमा सहयोग पुर्याउने काम चाहिँ सहकारीको अर्को हो। कृषकहरूलाई सस्तो मूल्यमा बिउ, मल, उपकरण तथा अन्य आवश्यक सामग्रीहरू उपलब्ध गराउने काम सहकारीले गर्दछ। सामूहिक खेती तथा पशुपालन प्रवर्धन गर्दै उत्पादन वृद्धिमा टेवा पुर्याउने काम पनि गर्छ। कृषि क्षेत्रलाई बजारसम्म पुर्याउन सहयोग गर्दै खाद्य सुरक्षालाई चाहिँ सुनिश्चितता गर्ने काम पनि सहकारी संस्था मार्फत चाहिँ हुने गर्दछ। यसै गरी रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धन अर्को सहकारी क्षेत्रको चाहिँ उद्देश्य हो, अर्को कार्य हो। सहकारीहरूले लघु तथा घरेलु उद्योगलाई प्रवर्धन गरेर स्वरोजगारको अवसर सिर्जना गर्दछन्। अब तपाईँ हामीलाई नै पनि थाहा छ, हामी अधिकांश व्यक्तिहरू ग्रामीण क्षेत्रबाट आएका हुन्छौँ र त्यहाँ चाहिँ विभिन्न किसिमको सहकारी छ। जस्तै अहिले चाहिँ उदाहरणकै रूपमा हेऱ्यो भने पनि पाँचथरको अमरपुर चाहिँ गाविस पहिलाकोमा चाहिँ दुरुम्बा सहकारी, उसले थुप्रै कामहरू गरेको छ। अब रोङमा हेऱ्यो भने रोङ गाउँपालिका यहाँहरूलाई थाहै छ होला, यो इलाममा पर्छ। त्यहाँ चाहिँ सहकारी मार्फत नै अहिले चाहिँ गाउँपालिका, रोङ गाउँपालिका समेतको सहयोगमा यो गुन्द्रुक ब्रान्डिङको कामहरू होइन, यस्तो कुराहरू चाहिँ भइरहेको छ। विभिन्न इनोभेटिभ कामहरू चाहिँ गरिरहेका छन्। त्यसले रोजगारी सिर्जना र आर्थिक गतिविधिलाई चलायमान गर्ने काम चाहिँ गरेको देखिन्छ। अब अन्य अन्यतिर पनि छन् होला, त्यस्तो केही छ भने तपाईँहरूले यहाँ सेयर गर्नुहोला। ज्ञान भन्ने चिज चाहिँ जति बाँड्यो उति बढेर जान्छ भन्छ है। तपाईँहरूले लुकाउनु भयो भने त्यो लुक्न सक्छ, त्यो भएको हुनाले फैलाउँ, अलिकति सेयर गरेर हेरौँ पनि, काहीँ त्यस्तो राम्रा उदाहरणहरू छन् भने त्यो पनि हेर्न सकिन्छ। अब नराम्रो कुरा देशव्यापी रूपमा छताछुल्लै छ सहकारीको होइन। सिपमूलक तालिम तथा वित्तीय सहायता प्रदान गरी उद्यमशीलताको विकास गर्छ। पर्यटन, हस्तकला, पशुपालन तथा कृषि क्षेत्रलाई चाहिँ प्रवर्धन गर्दै स्वरोजगार प्रवर्धन गर्ने कार्य पनि सहकारी मार्फत हुने गर्दछ। अब महिला सहकारीहरू पनि छन्। महिलाले चाहिँ महिलाहरूको लागि विभिन्न किसिमका सिपहरू, ढाकाको तालिम, सिलाइ, बुनाई, हस्तकला होइन, यस्तो कुराहरू पनि सहकारी क्षेत्र मार्फत चाहिँ भइरहेको देखिन्छ। त्यसपछि अर्को गरिबी न्यूनीकरण र आर्थिक समावेशिताको कार्य पनि सहकारी मार्फत हुन्छ। यो चाहिँ न्यून आय भएका सीमान्तकृत समुदायका व्यक्तिहरूलाई आर्थिक गतिविधिमा संलग्न गराउँछ। सामूहिक लगानी तथा मुनाफाको समान वितरण गरेर आर्थिक असमानता घटाउन सहयोग गर्छ। महिला, दलित तथा पिछडिएको वर्गको आर्थिक सशक्तिकरणमा पनि सहकारीले चाहिँ योगदान दिन्छ होइन। यसै गरी स्रोत साधनको परिचालन, सहकारी संस्थाहरू चाहिँ अब स्थानीय स्तरमै स्थापित हुन्छन्। तिनीहरूले स्थानीय स्रोत तथा पुँजीलाई प्रभावकारी रूपमा परिचालन गर्ने कार्य चाहिँ गर्दछन्। स्थानीय उत्पादनलाई प्रवर्धन गर्दै स्वदेशी वस्तुको खपत बढाउन पनि सहयोग गर्छन्। अब स्थानीय स्तरमा चाहिँ सहकारीले चाहिँ वस्तुहरू, सेवाहरू उत्पादन गरिसकेपछि स्वाभाविक हिसाबले पनि टाढाबाट चाहिँ ट्रान्सपोर्टेसन कस्ट लगायतको अन्य कर तिर्दै आएको वस्तुको उपभोग गर्न भन्दा स्थानीय उपभोक्ताहरूलाई चाहिँ त्यहीँ उत्पादन भएको स्थानीय स्रोत साधन र पुँजी प्रविधिको उपयोग भएर उत्पादन भएको वस्तु तथा सेवाको उपभोग गर्न पनि सस्तो पर्छ। त्यो भएको हुनाले चाहिँ स्वदेशी वस्तुको खपत बढाउन सहयोग पुर्याउने हुनाले नै यसले वैदेशिक निर्भरता घटाउन सहयोग र आत्मनिर्भर अर्थतन्त्रको विकासमा चाहिँ मद्दत पुर्याउने कार्य पनि सहकारी क्षेत्र मार्फत चाहिँ हुने गर्दछ भनेर मैले यहाँहरूलाई चाहिँ यति कुरा निवेदन गरेँ। त्यसपछि चाहिँ अर्को के छ त भन्दा वित्तीय स्थायित्व र सामाजिक सुरक्षामा पनि योगदान पुर्याउँछ। सहकारी बचत तथा ऋण संस्थाहरूले चाहिँ स्थानीय स्तरमा पुँजी परिचालनलाई व्यवस्थित बनाउँछन्। सहकारी बचत तथा ऋण संस्थाहरू सेभिङ एन्ड क्रेडिट भन्छ सहकारी संस्थाहरू, यिनीहरूले चाहिँ पुँजी परिचालन गर्छन्। त्यो पुँजी परिचालन गरेर चाहिँ सहकारीको बचत ऋणलाई व्यवस्थित गर्छ र त्यसले लगानी पनि बढाउने कार्य चाहिँ गर्दछ। यसैगरी शिक्षा, स्वास्थ्य तथा आवासको क्षेत्रमा सहकारीको लगानीले सामाजिक सुरक्षालाई चाहिँ प्रवर्धन गरिरहेको हुन्छ। सहकारीले कतिपय चाहिँ एकदमै विपन्न सदस्यहरूको लागि, उनीहरूका छोराछोरीको लागि कहिलेकाहीँ चाहिँ शिक्षामा सहयोग गर्ने, स्वास्थ्यमा औषधि उपचारमा सहयोग गर्ने र एकदम विपन्न व्यक्तिहरू छन् भने उनीहरूको लागि ससाना आवासहरू बनाइदिने यस्तो कार्य पनि गरेको देखिन्छ। सहकारी बिमा तथा आपतकालीन राहत कार्यक्रम मार्फत जोखिम व्यवस्थापनमा पनि मद्दत गरेको अवस्थाहरू चाहिँ देख्न सकिन्छ। उद्योग तथा व्यापार प्रवर्धन सहकारी क्षेत्रले पनि अघि भन्यो कि लघु तथा घरेलु उद्यममा लगानी गर्ने व्यक्तिहरूको लागि चाहिँ रकमहरू पुँजी उपलब्ध गराइरहेको हुन्छ। यसले कृषि उत्पादन तथा सेवा क्षेत्रमा सहकारीहरूको सहभागिता बढाउँदै औद्योगिक विकासमा सहयोग पुर्याउने कार्य गर्दछ। यसैगरी सहकारीले चाहिँ उद्योगहरूको घरेलु उत्पादनलाई बजारसम्म पुर्याउने काम पनि गर्दछ। अहिले विभिन्न क्षेत्रमा नेपालभरि नै हेर्ने हो भने पनि सहकारी संस्थाहरूले व्यक्तिले उत्पादन गरेको वस्तुहरू सहकारीमा कलेक्ट गर्ने र त्यस पछाडि बजारसम्म पुर्याइदिने काम, निश्चित रकम चाहिँ उपभोक्तालाई दिने र त्यस पछाडि सर्टेन नाफा राखेर बजारसम्म पुर्याउने काम पनि सहकारीहरूले गर्दै आएका छन्। सामूहिक लगानी मार्फत ठूला व्यापार तथा उत्पादन केन्द्रहरू स्थापना गर्न पनि सहकारी क्षेत्र मार्फत चाहिँ सम्भव भएको छ। यसरी हामीले सरसर्ती आज चाहिँ हाम्रो 1.7 होला है, 1.7 अन्तर्गत भएको यो द्वितीय पत्रको चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको कुरा चाहिँ सरसर्ती हेऱ्यौँ। यति हेरेर मैले मेरो प्रस्तुतिकरण करिब करिब 1 घन्टा भयो। हामी 9:14:15बाटै सुरु गरेका थियौँ। 8 भने मैले 8 है, 8:14:15बाट सुरु गरेको करिब करिब 1 घन्टाको बसाइ यो मेरो एकहोरो बोलाइ जस्तो भयो। मैले यो मेरो प्रस्तुतिकरणलाई यहीँनिर टुङ्ग्याएँ। अब साथीहरूको जिज्ञासा प्रश्न केही छ भने तपाईँहरूले म्यासेज मार्फत पनि राख्न सक्नुहुन्छ र चाहिँ यहाँ अब ऊ नै राखिदिनु भएको होला है, यो बोल्न पनि मिल्ने छ होला, त्यो कुरा चाहिँ राखिदिनु होला। ग्रुपमा पिडिएफ किन आएन भन्नुभएको छ, यो म पठाइदिन्छु, सोपान एडमिनबाट तपाईँहरूले प्राप्त गर्नुहुन्छ है। मैले अलिकति व्यक्तिगत कार्यव्यस्तताको कारणले गर्दाखेरि पठाउन पाइरहेको छैन, म अहिले नै पठाइदिइहाल्छु यो तिनवटा नै, तिनवटै यहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अरू आजको यो विषयवस्तु, आजको यो समग्र प्रस्तुतिकरण यहाँहरूलाई कस्तो लाग्यो, परीक्षाको हिसाबले कति उपयोगी हुन्छ, केही सुझाव फिडब्याकहरू भए पनि यहाँ राख्नुहोला। म सरर हेरेर तपाईँहरूलाई चाहिँ भन्छु। केही साथीहरू फेरि लिभ पनि गर्दै हुनुहुन्छ है, लेफ्ट लेफ्ट भनिरहेछ, खास केही छैन कि जस्तो पनि छ, केही छ भने राख्नुहोला, छोटोमा हेरौँ।
सर,
हजुर
म चाहिँ यो अस्तितिर यहाँभन्दा अगाडि कति वान विक जति भइसकेको थियो भन्दै हुनुहुन्थ्यो म्यामले मलाई जोइन गर्न ढिलो भएको थियो। अनि त्यतिखेर छुटेको तपाईँले ग्रुपबाट चाहिँ लिन सक्नुहुन्छ, म अगाडि पढेको पनि नोटहरू सरले त्यहाँ राखिदिनुहुन्छ भन्नुभएको थियो नि।
म त पठाइदिन्छु, एडमिनलाई पठाइदिन्छु, तपाईँहरूको ग्रुपमा आउँछ।
ए हस् सर, मैले अस्ति त्यही यहाँ अस्ति नि सोधेको थिएँ, अनि सरले यो त मलाई थाहा भएन, म 2 दिन मात्र पढाइरहेको छु भन्नुभएको थियो, त्यही भएर सोध्न लागिरहेको थिएँ।
भनेको को सरले भन्नुभएको बा अरू सरको कुरा हो भने त अब अरूको त मैले सक्दिनँ होइन, मैले पढाएको चाहिँ म पठाइदिन्छु,
होइन, हजुरले पढाएको पनि। अनि मलाई चाहिँ पहिला मै एक हप्ता जति चाहिँ जोइन नै भएको थिइनँ, म्यामले मलाई भेटाएन र जोइन गर्दिनँ भनेर भन्नुभएको थियो। अनि सरहरूसँग कन्ट्याक्ट गर्नु, हजुरले त्यो पहिला पढेकोहरू पनि फेरि पछि पाउनुहुन्छ नोट भनिरहनु भएको थियो, त्यही भएर भने।
म एडमिनमै हालिदिन्छु, उहाँहरूले पठाइदिनुहुन्छ। पर्सनल्ली तपाईँहरू सबैलाई पठाउन नि अलिक गाह्रो हुन्छ।
ग्रुपमै भए पनि हुन्छ सर।
ग्रुपमा आउँछ, म पठाइदिन्छु।
हस्।
अरू केही छ? कस्तो लाग्यो क्लास, कस्तो भइरहेछ, केही फिडब्याक छ भने त्यो पनि दिनु होला है, अब यसो सुधार पनि गर्नुपर्छ।
म त यहाँभन्दा अगाडि अस्ति एक दिन 2 दिन जोइन भएको थिएँ, अनि उहाँ सरले आधी बिचमा पुऱ्याउनु भएको रहेछ, त्यहाँपछि मैले जोइन गरेको थिइनँ, फेरि आज जोइन भइरहेको थिएँ। अस्तिको भन्दा एकदम राम्रो लाग्यो आजको क्लास चाहिँ। अस्ति सरले कुन सरले पढाउनु भएको थियो उहाँ साथीहरूलाई चाहिँ थाहा होला यहाँ पढ्नुहुने, अब मलाई त्यो थाहा भएन।
हजुर,
त्यतिखेर चाहिँ सरले यस्तो जे भए पनि उहाँ आफैले केही त्यहाँ लेख्दै लेख्दै यस्तो केरमेर गर्दै पढाइरहनु भएको थियो, त्यही भएर यस्तो अलिक झ्याउ जस्तो लागिरहेको थियो।
ए हजुर,
अनि आज चाहिँ एकदम हजुरको त्यो अब सरसर्ती पढाउँदा पनि अनि बुझाएर राम्रो लागिरहेछ, मतलब बुझ्ने त्यो भइरहेछ।
ए हस्, thank you. अरू केही छ भने यसो फिडब्याक दिँदै गर्नु होला है।
हस्।
हस्, ओके। अरू साथीहरूको केही छ? केही छैन भने सोपान एडमिनको सरको केही छ? केही छ साथीहरूलाई भन्नु? कोही हुनुहुन्न जस्तो छ। अब आजको क्लासबाट चाहिँ म पनि बिदा भएँ। सबै साथीहरूलाई गुड नाइट। फेरि अब अर्को कक्षामा भोलि भेटौँला है। ल, धन्यवाद सबैजनालाई, गुड नाइट।